प्रणय बन्धन भन्दा पनि प्रेमिल यो गठबन्धन सरकारका कृषि मन्त्रीज्यूलाई मेरो प्रश्न सभामुख महोदय मार्फत गर्न चाहन्छु। तपाईँ कृषि मन्त्री भए पश्चात मन लाग्दी नियुक्ति बाहेक तपाईँले गरेको एउटा काम के हो कृषि क्षेत्र र किसानका लागि? एउटा काम के हो भनिदिनुहोस् आएर। दुध किसानको हालत उस्तै छ, मिल्क होलिडे सुरु भएको छ, भुक्तानी पाएका छैनन्। अब यो सरकारलाई बिउजाउन र कृषि मन्त्रीलाई बिउजाउनलाई किसानहरूले पालेका पशु चौपाया लिएर आएर सिंहदरबारमा हुल्दिने हो कि बालुवाटार हुल्दिने हो? नत्र सरकार बिउजिँदैन। किसानले तयारी गरेका छन्, साङ्केतिक आन्दोलन हो, दुध पोखेर गरेका तयारी। अब किसानले गोठबाट पालेका पशु चौपाए सिंहदरबार र बालुवाटार लगाएर हुल्दिन्छन्, त्यसका लागि सरकार तयार रहोस्। धन्यवाद।
संसदमा बालकुमारी घटनामा का दोषी भौतिक मन्त्री र त्यस्तै गरेर बालकुमारी घटनामा दुईजना युवाहरूलाई कत्लेआम गर्नका निम्ति आदेश दिने गृहमन्त्रीलाई तत्काल बर्खास्तीको माग गरेर हामीले त्यो दिनदेखि यहाँ विरोधको आवाजहरू उठाइरहेका छौँ। सभामुख महोदय, अख्तियारको निगरानीमा रहेका स्वास्थ्य मन्त्री नैतिकताको आधारमा मन्त्रीको पदमा बहाल रहन मिल्दैन सभामुख महोदय, त्यस कारणले तत्काल स्वास्थ्य मन्त्रीलाई बर्खास्त गरियोस् भनेर पनि हामीले निरन्तर त्यो दिनदेखि माग गरिरहेका छौँ सम्माननीय सभामुख महोदय। त्यस्तै गरेर पुरातात्विक क्षेत्र रामग्रामलाई एउटा निजी कम्पनीलाई 99 वर्षका लागि लिजमा दिने जस्तो बदनियतपूर्ण कार्य गर्ने पर्यटन मन्त्री र लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्यार्कललाई तत्काल कारवाही गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ भनेर हामीले निरन्तर यो संसदमा आवाज उठाइरहेका छौँ। सभामुख महोदय, हामी अत्यन्तै मर्यादित ढङ्गले, अत्यन्तै संयमित हिसाबले संसदमा प्रमुख प्रतिपक्ष दल लगायतका प्रतिपक्ष दलहरूले मुलुकमा सुशासनको माग गरेर सुशासनका निम्ति निरन्तर रूपमा हामीले खबरदारी गर्दै आइरहेका छौँ। तर हामीले संयमताका साथ, जिम्मेवारी बोधका साथ संसदमा आज हप्तौँ दिनदेखि यो विषय उठाइरहँदाखेरि सरकार सुन्नका निम्ति तयार छैन। आज सरकारले, सम्माननीय प्रधानमन्त्रीज्यूले यति महत्त्वपूर्ण विषयमा संसदमा आएर यो सिङ्गो संसदलाई जवाफ दिनुपर्ने ठाउँमा आज संसदलाई छलेर बाहिर हिँडिरहनु भएको छ। यो सारा उठेका सवालहरूलाई उहाँले अनदेखा गर्ने कोसिस गरिरहनु भएको छ र यस प्रकारले सरकार अगाडि बढ्न कोसिस गरिरहेको छ। सभामुख महोदय, यो अत्यन्तै दुःखद कुरा हो, यो साह्रै चिन्ताको विषय हो। सभामुख महोदय, हामीले कहिल्यै पनि संसद अवरोध होस् भन्ने हामी चाहँदैनौँ। हामी हाम्रा शान्तिपूर्ण ढङ्गले एकदम मर्यादित हिसाबले प्रतिपक्षहरूले माग उठाइरहँदाखेरि सरकारले सुनिदिने हो भनेदेखि, मागहरूलाई सम्बोधन गर्ने हो भनेदेखि हामीले ओइल घेर्नुपर्ने, हामी त्यस ढङ्गले अगाडि बढ्नुपर्ने, संसद अवरुद्ध गर्नुपर्ने ठाउँमा परिस्थिति पुग्दैन। तर सरकार जुनसुकै स्थितिबाट भए पनि प्रतिपक्षहरूलाई उत्तेजित बनाउने, प्रतिपक्षहरूको मागहरूलाई नसुन्ने र बलमिचाइ गरेर अगाडि बढ्न खोज्दाखेरि संसद अवरोधका स्थितिहरू विगतमा सिर्जना भएका छन्। म फेरि पनि यहाँ आग्रह गर्न चाहन्छु, यस्ता महत्त्वपूर्ण सवालहरूमा, यस्ता सुशासनका मुद्दाहरूमा सरकार गैर जिम्मेवार नबनोस्, छिटोभन्दा छिटो यो संसदमा आएर स्वयं प्रधानमन्त्रीले प्रतिपक्षहरूका मागलाई सम्बोधन गर्ने काम गरोस्। त्यस्ता बदनियत बोकेका मन्त्रीहरूलाई, त्यस्ता दोषी मन्त्रीहरूलाई, त्यो छानबिनको दायरामा भएका मन्त्रीहरूलाई तत्काल बर्खास्त गर्ने काम गरोस् भन्ने कुरा म पुनः माग गर्न चाहन्छु सभामुख महोदय। अर्कोतर्फ सम्मान्य सभामुख महोदय, केही महत्त्वपूर्ण विषय छ। यत्तिकै आज यो कुनै आकस्मिक समयको कुरा होइन सम्मान्य सभामुख महोदय, हामी सिङ्गो प्रतिपक्षहरू यो देशका जल्दा बल्दा मुद्दालाई लिएर आज हामी संसदमा विरोधमा उभिएका छौँ। यस विषयलाई गम्भीरताका साथ लिन पनि म यहाँ आग्रह गर्न चाहन्छु सभामुख महोदय। आज देशमा मिटरब्याजी पीडितहरू आज 24-25 दिनदेखि सुदूरपश्चिम र पूर्वबाट हिँडेर काठमाडौँमा आएका छन्। आज काठमाडौँको चिसोमा कठङ्ग्रिएर बस्नुपर्ने अवस्था छ। थुप्रै मान्छेहरू आज बिरामी परेको अवस्था छ, उनीहरूले औषधि पाएको अवस्था छैन। हिजो गृहमन्त्रीज्यूले यही रोस्टमबाट के भन्नुभयो? अब मिटरब्याजी पीडितहरूका समस्या हामीले समाधान गऱ्यौँ, उनीहरूका जाली तम्सुको अब च्यात्ने ठाउँमा हामीले पुर्यायौँ, इतिहासमा ऐतिहासिक काम हामीले गरेका छौँ। अरू पार्टीहरूले केही पनि नगरे जस्तो, सबै गृहमन्त्रीज्यूले मात्रै गरे जस्तो गरी संसदमा प्रस्तुत हुनुभयो। संसदमा मात्रै होइन सम्मान्य सभामुख महोदय, माइती घरमा गएर कोण सभा गर्नुभयो र मैले यो समस्या समाधान गरेँ भनेर भन्नुभएको थियो। तर समस्याको समाधान गरेको हो भनेदेखि आज ती पीडितहरू किन काठमाडौँको चिसोमा सुत्नु परेको छ? किन 24-25 दिनदेखि उनीहरू काठमाडौँमा धाएर आउनुपर्ने अवस्था सिर्जना भएको छ? केले गर्दा भएको छ? यो विषयको जवाब सरकारले दिनुपर्छ कि पर्दैन सम्माननीय सभामुख महोदय? आज यसतर्फ सरकारको गम्भीरताका साथ ध्यान जाओस् र उहाँहरूका जायज मागहरूलाई तत्काल सम्बोधन गरोस् भन्ने कुरा पनि म राख्न चाहन्छु सभामुख महोदय। त्यस्तै गरेर सम्माननीय सभामुख महोदय, एक मिनट मैले समय यहाँसम्म पुनः माग गर्न चाहन्छु। नेपालको अर्थतन्त्रमा 11.5% हिस्सा राख्ने पशुपालन आज लम्की स्किनको कारणले आज स्वाइन फिभरको, अफ्रिकन स्वाइन फिभरको कारणले र खोरेत लगायतका बिमारको कारणले गर्दाखेरि आज सङ्कटग्रस्त अवस्थामा पुगिसकेको छ। लम्की स्किनको कारणले 65,000 गाई भैँसी मरे, 75 अर्ब 52 करोडको क्षति भयो। न किसानहरूले क्षतिपूर्ति पाए, न उनीहरूले बिमाको रकम पाए। आज किसानहरूले थाप्लोमा हात राखेर बस्नुपर्ने अवस्था आएको छ, पेसाबाट पलायन हुनुपर्ने अवस्था आएको छ। यसतर्फ सरकारले केही पनि गर्न सकेन सभामुख महोदय। आज अफ्रिकन स्वाइन फिभरको कारणले सामान्य सभामुख महोदय आज यो जेठ महिनादेखि यता 28 जिल्लामा फैलिसकेको छ, जसले गर्दा 4 लाख किसानका 14 लाख बङ्गुरहरू यसबाट प्रभावित भइसकेका छन्, बिरामी हुने अवस्था सिर्जना भएको छ। र सामान्य सभामुख महोदय, गण्डकीमा मात्रै 16,554वटा बङ्गुर मरेका छन्, 50 करोडभन्दा बढी किसानहरूको क्षति भइसकेको छ। त्यस्तै गरेर एउटा अध्ययनले भनिरहेको छ सामान्य सभामुख महोदय, तत्काल यो रोगको नियन्त्रण गर्ने कुरा रोकथाम र उपचारको निम्ति प्रभावकारी कदम नचाल्ने हो भनेदेखि सामान्य सभामुख महोदय 3,61,000 बङ्गुरहरू तत्काल मर्ने स्थिति छ र 15 अरबभन्दा बढी क्षति हुने अवस्थामा छ। यस्तो गम्भीर विषयलाई कृषि मन्त्रीले के हेर्नुभएको छ? सरकारले के हेरेको छ? किसानका कुरा नसुन्ने अनि कुनै पहुँचवालाहरूका र अनि अनेक ढङ्गले चाहिँ सरकारलाई र मन्त्रीहरूलाई प्रभावित गर्ने त्यस्ता व्यक्तिहरूका कुरा तत्काल सुन्ने, आम गरिब र पिनमा रहेका जनताको कुरा नसुन्ने यो सरकारलाई हामी फेरि पनि खबरदारीका साथ भन्न चाहन्छौँ, यी तमाम किसानहरूका मागलाई तत्काल सम्बोधन गरोस्। र स्वयं कृषि मन्त्रीज्यू आज अनेक ढङ्गले बाहिर बाहिर घुम्नु भएको छ, किसानका समस्याप्रति उदासीन हुनुहुन्छ, आफ्नो अनुकूलका नियुक्ति गर्नका लागि, कर्मचारी सरुवा गर्नका लागि अनेक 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 ढङ्गले उहाँ लाग्नु भएको छ, तर किसानप्रति जवाफदेही भएको हामीले पाएका छैनौँ। यस्ता कुरामा हामी खबरदारी गर्न चाहन्छौँ र म पुनः भन्न चाहन्छु सभामुख महोदय, यी सब सारा कुराको सम्बोधनका साथसाथै विगत 6 गतेदेखि हामीले उठाउँदै आएको मागलाई सरकारले तत्काल सम्बोधन गरोस्। सम्मान्य सभामुख महोदयले रुलिङ गरेको आज 5 दिनभन्दा बढी भइसकेको छ, तर प्रधानमन्त्री आउन चाहनु भएको छैन, मन्त्रीहरूले राजीनामा दिने कुरा भइरहेको छैन। योभन्दा ठुलो विडम्बना के हुन्छ? सिङ्गो संसदबाट भएका रुलिङलाई नमान्ने, नस्वीकार्ने हो भनेदेखि यो लोकतन्त्र कसरी अगाडि बढ्न सक्छ?
निर्वाचित भएको क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 2 शङ्खरापुर नगरपालिका वडा नम्बर 1 नाङ्ले भारेमा रहेको साखु फट्केश्वर सडक भाँसिएको 6 महिनाभन्दा बढी भइसकेको छ। कुनै पनि बेला बाटोको पहिरोले गाउँ बगाउने र क्षति हुने, सवारी साधन खसेर ठुलो जनधनको क्षति हुने सम्भावना पनि छ। यो अवधिमा म सङ्घ र प्रदेशको भौतिक मन्त्रालयमा बारम्बार फलोअप पनि गरिरहेको छु। कहिले म्याथ थप त कहिले हस्तान्तरणको बहाना देखाउँदै सङ्घले प्रदेशको र प्रदेशले सङ्घको जिम्मेवारी देखाएर पास पास गेम खेलिरहेका छन्। सम्माननीय सभामुख महोदय, मैले पटक पटक विभिन्न निकायसँग गएर र आज संसदबाटै पनि सरकारको ध्यान आकर्षण गराउँदा पनि यो बाटो यथाशीघ्र बन्दैन भनेदेखि र त्यहाँ भोलि कुनै दुर्घटना भयो, त्यहाँ जनधनको क्षति भयो, कुनै मानिसको मृत्यु भयो भनेदेखि म सरकारलाई खबरदारी गर्न चाहन्छु। खबरदार सरकार, त्यो कुनै दुर्घटनाबाट भएको मृत्यु होइन, त्यो राज्यद्वारा गरिएको हत्या हुनेछ। साथै यदि संविधानले परिकल्पना गरेको संघीयता यस्तै हो भने, यदि संविधानले परिकल्पना गरेको प्रदेशको संरचना यस्तै हो भने, जनताले दुःखमाथि दुःख मात्रै पाइरहने हो भनेदेखि सम्माननीय सभामुख महोदय, यस्तो प्रकारको दुःख पाउने संघीयता, यस्तो प्रकारको दुःख पाउने प्रदेशको संरचना हामीलाई चाहिँदैन।
पीडितहरू अहिले पनि यहाँ काठमाडौँमा आएर दुःख कष्ट भोगिरहेका छन्। सहकारी लघुवित्त ब्याङ्क लगायतका वित्तीय संस्थाबाट पीडितहरू पनि त्यसै गरी सडकमै आएका छन्। अर्कोतर्फ भारतीय दुधले बजार पाउने, नेपाली दुग्ध किसानले बेचेको दुधको 6-6 अर्ब भुक्तानी नपाउने, के यो परिस्थिति भोग्नुपर्ने हाम्रो किसानहरूले यो दुःखद विषय बनेको छ। समग्र परिस्थितिमा सरकारको मौनता, उदासीनताले सरकार समवेदना शून्य बन्दै गएको प्रतीत हुन्छ। म राप्रपाको तर्फबाट तत्काल मिटर ब्याज पीडित, सहकारी लघुवित्त लगायत दुग्ध किसानहरूको पीडितको समस्या सुनवाई गरियोस् भनी सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
जनताका प्रतिनिधिले जनता र राज्य कमजोर हुने विधेयक आँखामा पट्टी बाँधेर पास गर्नुपर्ने हो। पीडितको पक्षमा सदनमा बोल्दा सत्तापक्षलाई सुन्न मिल्दैन, उल्टै सम्माननीयलाई प्रश्न गरिन्छ। सम्मानित सदनमा शून्य र विशेष समयमा उठेका विषयमा सरकारसँग जवाब माग्दा प्रतिपक्षले सदन चल्न नदिएको आरोप खेप्नुपर्ने, प्रमाण नभएकाले माफी पाउने, प्रमाण भएकाले माफी पाउने र नियोजित र पूर्वाग्रही भएर प्रतिपक्षका नेता कार्यकर्ता बन्दी हुनुपर्ने कानुनको खिल्ली उडाएको होइन र नेपाली पीडित जनताका माग सम्बोधन गर्नुको सट्टा गोली।
पोखराका भुइँ मान्छेहरूको बचत रकम हिनामिना गरी फरार रहेका सूर्य दर्शन सहकारीका मुख्य सञ्चालकहरूलाई आजसम्म पनि फरार सूचीमा राखी सरकार रमिता हेरिरहेको छ। रकम हिनामिना गर्ने फरार अभियुक्तहरूलाई पक्राउ नगरेका कारण नागरिकहरू आत्महत्या गर्ने ठाउँमा पुगेका छन्।
सरकारलाई कारबाही गर्न कसले रोक्यो म प्रश्न गर्न चाहन्छु। यसबारेमा सम्मानित संसदमा स्पष्ट जानकारी गराउन माग गर्दछु। पीडित बनाइएका सम्पूर्ण बचतकर्ताको रकम तुरुन्त फिर्ता गर्न सरकारको गम्भीर ध्यानाकर्षण गर्दछु।
समय व्यस्त छ। जनताको काम कहिले गर्ने होला, समयलाई कहिले चिन्ने होला। बेगनासतालवासी पदमजी भन्नुहुन्छ, बार बार धुलो खाएर मर्नुभन्दा एकैपटक मार्दै भन्नुहोस् भन्नुहुन्छ। घर दैलो आफ्नो क्षेत्रको गर्दै गर्दा, जनतालाई भेट्दै गर्दा निराशाभन्दा अरू केही छैन। एकातिर महानगर राजस्व वृद्धि गर्छ 300%ले, अर्कोतिर बाटोघाटोको बेहाल छ। कास्की क्षेत्र नम्बर 1 बेगनासतालदेखि माझीकुना तालबेसी हुँदै लमजुङको कर्फुटार मन्दिर जाने बाटो अति नै जीर्ण अवस्थामा छ। सङ्कल्प यात्रा पनि यही बाटोबाट भएको थियो, तर त्यो दिन सिमसार क्षेत्रको माटोले खाल्टाखुल्टी पुरिएको थियो भनेर गुनासो गर्दै दुःख व्यक्त गर्दै हुन्थ्यो। शीर्ष नेता सधैँ यात्रा गरे हुन्थ्यो, बरु धुलो नउडोस् भनेर काम त हुँदो रहेछ भन्नुहुन्छ। महानगरभित्र पर्ने वडा नम्बर 31 को माझीकुना जुन पर्यटकीय क्षेत्र पनि हो, सायद अन्य दलका शीर्ष नेतागण पनि नगएको हुनुहुन्न होला। उक्त बाटोको दुर्गति छिटो बनोस्। त्यस्तै रूपा गाउँपालिका र वडा नम्बर 32 को सिमानामा पर्ने सैलाको पुलले पनि बजेट कुरेर बसेको 30-40 वर्ष भयो भन्नुहुन्छ त्यहाँका बासिन्दा। सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु।
मेलाम्चीको पानी पाँचौँ पटक उद्घाटन भएको पनि आज 1 महिना 13 दिन भयो, तर सामाखुसी होस् कि गङ्गबु, मनमैजु, नेपालटार, फुटुङ, धर्मस्थलीका बस्ती बस्तीमा किनेको ट्याङ्करको बाहेक पानी आउँदैन। यो वर्ष पुस नलाग्दैदेखि पानीको समस्या देखिन थालेको थियो। मेलाम्चीको पानी आए सहजता हुन्छ भनियो, तर खै त मेलाम्चीको पानी नपुग्ने रिङ रोड बाहिरका बस्तीमा यो वर्ष, अर्को वर्ष र त्यसपछिको हिउँदमा पनि पानी पुग्दैन भन्ने अहिले नै थाहा छ, पोहोर नै थाहा थियो, यही सदनमा पटक पटक बोलेकै हो, तर योजना खै, कार्यक्रम खै। पानी नचुइने तर धाराको बिल मासिक आउने हुँदा जनतामा अत्यन्त ठुलो आक्रोश छ। हप्ताको एक पटक भए पनि घरको धारामा पानी कहिले पाइने हो? मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, पानी चाहियो।
काठमाडौँ क्षेत्र नम्बर 3 को शिवपुरी जलाधार क्षेत्र सुन्दरी जलबाट 2 घन्टा यातायातको साधन लिएर जाँदा 2 घन्टा माथि गएपछि त्यहाँ 700 रोपनी जग्गामा ठुलो धाप ड्याम बनेको छ। अहिले त्यहाँ पर्यटकहरूको लस्कर लाग्ने गरेको छ। त्यो ठाउँ जलाधार क्षेत्र पनि हो, विविध जैविकता भएको पनि क्षेत्र हो, चराचुरुङ्गीको वासस्थान भएको पनि क्षेत्र हो र त्यसमा आरक्षण क्षेत्र भनिए तापनि धेरै अर्थमा अझै पनि गुरुयोजना बनाएर अगाडि बढ्न पर्ने आवश्यकता एकातिर छ भने अहिले त्यो धाप ड्याम र चिसापानी पुग्ने धेरै विद्यार्थीहरू, धेरै पर्यटकहरूको लागि त्यो 2 घन्टासम्मको यात्रा ठुलो कठिन यात्रा हुने गरेको छ। सुन्दरी जलबाट धाप ड्याम चिसापानीसम्म पुग्ने बाटो चाँडैभन्दा चाँडै निर्माण गरेर यो पर्यटकहरूलाई सुविधा दिनका लागि सम्बन्धित निकायको ध्यान आकर्षण होस्।
सन् 1999 देखि निरन्तर जनतालाई शिक्षा पुर्याउँदै आएको खोप्प कलेज 25औं वर्षमा लागिसकेको छ। देशभरबाट 40,000 भन्दा बढी विद्यार्थी लाभान्वित भइसकेका छन्। सरकार समाजवाद उन्मुख भन्छ, शिक्षा महँगो छ, तर खोप्प कलेज भक्तपुर नगरपालिकाद्वारा सञ्चालित एउटा सामुदायिक कलेज हो। त्यसले न्यूनतम शुल्कमा धेरै विद्यार्थीलाई, देशैभरका विद्यार्थीलाई शिक्षा प्रदान गर्दै आएको छ। मैले विभिन्न औपचारिक अनौपचारिक छलफलमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूसँग अनुरोध गरेको थिएँ, कृपया खोप्प कलेजलाई विश्वविद्यालय बनाउनलाई त्यो विधेयक ल्याइदिनुहोस्। सम्माननीय सभामुख महोदय, शिक्षा नेपालको मेरुदण्ड हो, शिक्षा विकासको मेरुदण्ड हो। स्थानीय जनताले मात्र होइन, आज देशैभरबाट खोप्प कलेजमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या बढ्दो छ। तसर्थ सम्माननीय सभामुख मार्फत म शिक्षा मन्त्रीलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू संस्थागत शिक्षाको अनुभव नभएको र संरचनामा कुनै ढुङ्गा माटो पनि नभएको विश्वविद्यालयको विधेयक ल्याउनुहुन्छ, तर खोप्प विश्वविद्यालयको विधेयक किन ल्याउनुहुन्न? म सम्माननीय सभामुख मार्फत शिक्षा मन्त्री र प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, खोप्प विश्वविद्यालयको विधेयक तत्काल ल्याइयोस्। धन्यवाद।
काभ्रे भक्तपुर सूर्यविनायक धुलखेल सडक खण्ड दुईवटा राष्ट्रिय राजमार्गहरू जोडिएको सडक खण्ड आज झन्डै 80-82 घरको मुआब्जा दिन नसक्दा र नेपाल सरकारले त्यहाँ काम गर्ने कम्पनीहरूलाई भुक्तानी दिन नसक्दा त्यहाँको कामहरू लथालिङ्ग अवस्थामा रहेको छ। यसलाई सम्बन्धित पक्ष सभामुख मार्फत सम्बन्धित पक्षको ध्यान आकर्षण गर्न चाहन्छु म। दोस्रो, कृषि अब खेतीको बेला भएको छ, किसानहरूलाई मल सरकारले मल दिने कुरा आज पनि सरकारले कृषि मलको व्यापार गर्ने या किसानहरूलाई त्यो सहुलियत मूल्यमा किसानहरूले सुविधा प्राप्त गर्ने गरी मलको व्यवस्थापन गर्ने यो विषयमा सम्बन्धित पक्षको ध्यान आकर्षण गर्न चाहन्छु।